ममता काफ्लेका श्रीमान नरेश भट्ट, जो आफ्नै श्रीमतीको डेड बडीलाई कन्सिल गरेको आरोपमा यति बेला जेल जीवन बिताइरहेका छन् र उनको छिट्टै नै ट्रायल सुरु हुँदैछ। लास्ट विक उनलाई बोन्डमा छोड्नुपर्ने जिकिरसहित पब्लिक डिफेन्डरले जुन मोसन फाइल गरेका थिए, त्यो मोसनलाई फेल गराउने क्रममा प्रोसिक्युटरले जुन इभिडेन्सेसहरू प्रस्तुत गरेका छन्, ती इभिडेन्सेसहरूले संसारभर छरिएर बसेका नेपालीहरूलाई स्तब्ध पारेको छ। नरेश भट्टले 30 तारिकको दिनमा र 31 तारिकको दिनमा आफ्नो टेस्ला गाडीबाट विभिन्न ट्र्यासका ठुला ठुला पोकाहरू छेउछाउमा रहेका विभिन्न डम्स्टरहरूमा लगेर फालेको, कहिले दिउँसो, कहिले साँझ, कहिले अर्ली मर्निङ, कहिले मध्यरातमा ती सम्पूर्ण फुटेजहरू प्रहरीले देखाइसकेको छ। करिब 10-12वटा डम्स्टरमा त्यसरी लगेर फालेको देखाइएको छ र दाबी गरिएको छ कि ती ट्र्यास ब्यागहरू, जुन ठुला ठुला काला काला ट्र्यास ब्यागहरू थिए, जसलाई उनले सेतो ग्लोभ्स लगाएर बोकेर लगेर फालिरहेका देखिन्थे, त्यो भित्र ममताको बडी थियो भनेर दाबी गरिरहेको छ। अब यदि त्यसरी ट्र्यासमा राखेर डम्स्टरमा चाहिँ उनको बडीलाई राखिएको हो भने अब के पुलिसले त्यो बडीको रिमेन्सहरूलाई रिकभर गर्न सक्ला त? यसबारेमा एउटा खोजमूलक सामग्री यो भिडियोमा मैले तयार पारेको छु। विशेष गरेर भर्जिनियामा त्यसरी डम्स्टरमा राखिएको ट्र्यासहरूको प्रक्रिया के हुन्छ, कहाँ कहाँ जान्छ र यसको प्रक्रियाहरू के हुन्छ, त्यो जान्नका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भर्जिनियामा चाहिँ ट्र्यासहरू जुन कलेक्सन गरिएको छ, त्यो कलेक्सन गरिएको ट्र्यासहरू जुन डम्स्टरमा राखिन्छ, डम्स्टरबाट चाहिँ एउटा प्राइभेट रूपमा ठेक्का दिएको ठेकेदारहरू, कन्ट्र्याक्टरहरूले चाहिँ उठाएर ल्यान्डफिल साइडमा लाने गर्दछन्। ल्यान्डफिल भनेको तपाईँलाई थाहा छ, जुन फोहोर जम्मा गर्ने ठुलो एरिया हुन्छ, त्यो एरियाभित्र चाहिँ सिटीका विभिन्न ठाउँहरूबाट त्यस्तै डम्स्टरहरूबाट ट्रकका ट्रकमा राखेर चाहिँ फोहोरहरू लिएर गइन्छ र फोहोरहरू लिएर गएर जब ल्यान्डफिलमा राखिन्छ, ल्यान्डफिल भनेको चाहिँ एउटा ठुलो जग्गा हुन्छ, त्यो जग्गालाई विभिन्न सेलमा डिभाइड गरिएको हुन्छ, विभिन्न भागमा डिभाइड गरिएको हुन्छ र तल खाल्टो खनिएको हुन्छ र फोहोरका ट्रकहरू चाहिँ त्यहाँ लगेर हाल्ने गरिन्छ। सबभन्दा पहिलो कुरा बुझ्नुपर्ने कुरा, डम्स्टरमा जम्मा भएका ट्र्यासहरू ट्रकको माध्यमबाट ल्यान्डफिलमा लगिसकेपछिको प्रक्रियाहरू के के हुन्, आउनुहोस् यसबारेमा केही कुरा गरौँ। पहिलो स्टेप रहेको छ compaction and burial. After trash arrives at the landfill, it is compacted to reduce its volume. अर्थात् ल्यान्डफिलमा आइसकेपछि चाहिँ यसको जुन ठुलो भोल्युम हुन्छ, त्यसलाई सानो बनाउनको लागि चाहिँ कम्प्याक्ट गर्ने गरिन्छ। कुनै एउटा स्पेसल इक्विपमेन्ट हुन्छ, जुन इक्विपमेन्टले गर्दाखेरि चाहिँ त्यसलाई थिचेर चाहिँ थोरै बनाउने गरिन्छ। The compact waste is then covered with the soil or other material to minimize odour, pest and environmental exposure. अर्थात् त्यसरी कम्प्याक्ट गरिसकेको वेस्टलाई चाहिँ बाहिरबाट माटोले पुर्ने गरिन्छ एउटा लेयरले, सो that त्यो ट्र्यासबाट आउने स्मेलहरू चाहिँ अन्त नजाओस् अथवा पेस्टहरू अथवा कुनै झिङ्गाहरू त्यसमा नलागोस् र इन्भाइरोमेन्टमा एक्सपोज नहोस् भन्नका लागि माटोले कभर गर्ने गरिन्छ। This layering continues as more trash is added by over time. त्यसपछि फेरि माटोले कभर गरेपछि अर्को ट्रक आएर बसिसकेपछि फेरि त्यसलाई पनि त्यस्तै गरेर लेयर गर्ने गरिन्छ माथिबाट माटोले। यस्तै प्रोसेस नम्बर 2मा रहेको छ leachate collection. Landfills are designed with system to collect and treat leachates, the liquid that forms when waste breaks down and rain water filters through it. अर्थात् जुन लिचेट भनेको चाहिँ के हो भन्दाखेरि जब त्यो ठुलो मात्रामा भएको फोहोरलाई कम्प्रेस गरिन्छ, कम्प्रेस गर्दाखेरि त्यहाँबाट लिक्विड आउँछ, हो त्यो लिक्विडलाई चाहिँ विशेष गरेर ब्रेकडाउन भएर चाहिँ त्यो बाहिर नजाओस् भनेर रेन वाटरबाट त्यसलाई फिल्टरिङ गर्ने व्यवस्था गरिएको हुन्छ र त्यो लिक्विडलाई चाहिँ कलेक्सन गरेर ट्रिटमेन्ट प्लान्ट्सहरूको माध्यमबाट चाहिँ ट्रिटमेन्ट प्लान्टमा पठाउने गरिन्छ, ताकि त्यो चाहिँ सिधै ग्राउन्ड वाटरमा गएर कन्टामिनेट नहोस् भन्नका लागि यो खालको सावधानी अपनाइएको हुन्छ। यस्तै अर्को स्टेप रहेको छ मिथेन कलेक्सन। अर्ग्यानिक वेस्टलाई चाहिँ डिकम्पोज गर्दाखेरि त्यहाँबाट चाहिँ मिथेन नाम गरेको एउटा ग्यास कलेक्सन हुने गर्दछ। त्यो मिथेन ग्यासलाई चाहिँ कलेक्सन गर्ने गरिन्छ। Specially many Virginia landfill sites have methane gas collection system that captures the gas and either burn it off or convert it into energy. अर्थात् त्यो मिथेन ग्यासलाई चाहिँ आइदर त्यहाँ बर्न गरेर सकिन्छ, नष्ट गरिन्छ अथवा इनर्जीको रूपमा त्यसलाई कन्भर्ट गर्ने गरिन्छ। Some landfills separate recyclable materials before the trash is buried. अर्थात् सबैले चाहिँ होइन, केहीले चाहिँ रिसाइकल हुने ट्र्यासहरूलाई रिसाइकल पनि गर्ने गर्दछन्। आइदर ल्यान्डफिल साइटमा नै रिसाइकलको व्यवस्था गरिएको हुन्छ अथवा केही ट्रान्सफर स्टेसनहरूमा पनि यो सुविधा रहेको हुन्छ। Certain materials such as metals or large electronics may be extracted and recycled instead of being buried.
अर्थात् ठुला ठुला मेटलहरू अथवा कुनै इलेक्ट्रोनिक डिभाइसहरू छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ एक्सट्र्याक्ट गरेर चाहिँ रिसाइकल गर्ने गरिन्छ। अन्तिम प्रोसिडियर रहेको छ post closure use. After a landfill reaches capacity, it is sealed with a final cover. जब ल्यान्डफिलको आफ्नो क्यापासिटी हुन्छ, जति तलसम्म त्यो भर्नुपर्ने हो त्यो भरिसकिन्छ, त्यसपछि चाहिँ एउटा फाइनल कभरले, फाइनल लेयरले त्यसलाई ढाक्ने गरिन्छ। And the site is monitored for environmental impacts for several years. Environmental hazards नहोस् र वातावरणमा त्यसले कुनै असर नगरोस् भनेर वर्षौँसम्म त्यसलाई मोनिटर पनि गर्ने गरिन्छ। Some closed landfills are repurposed into park, solar farms or other community projects. वर्षौँ युज गरेका केही यस्ता ल्यान्डफिल साइटहरू चाहिँ पछि गएर चाहिँ पार्कको रूपमा अथवा सोलर फार्मको रूपमा अथवा अरू कम्युनिटी प्रोजेक्टको रूपमा पनि त्यो ठाउँहरू चाहिँ प्रयोग गर्ने गरिन्छ। यो त भयो ल्यान्डफिल साइटमा भएको ट्र्यासहरूलाई कसरी म्यानेज गरिन्छ भन्ने बारेमा जानकारी। अब हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ जब ट्रकले लगेर ल्यान्डफिल साइटमा त्यो ट्र्यासहरू राख्छ र त्यसलाई चाहिँ कम्प्रेस गरेर माटोको लेयरले राखिन्छ, कति समयसम्म त्यहाँ बस्छ होला त? हो, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा छ र यसबारेमा मैले केही रिसर्च गरेको थिएँ। यसको लागि चाहिँ विभिन्न भेरियस फ्याक्टरहरूले म्याटर गर्दो रहेछ, जस्तो साइज अफ सेल, जुन सेल बनाइएको छ त्यसको साइज कत्रो छ, volume of waste receive, waste चाहिँ कति मात्रामा रिसिभ भएको छ, कम्प्याक्सन रेटहरू कतिको छ र ल्यान्डफिलको क्यापासिटी कति छ, यो विभिन्न फ्याक्टरहरूले सामान्यतया असर गर्ने गर्दछ। तर नर्मल्ली चाहिँ कपाल अफ मन्थदेखि कपाल अफ इयर एउटा सेल चाहिँ कम्तीमा 2 महिना 3 महिनादेखि लिएर 2-3 वर्षसम्म लाग्दो रहेछ फुल हुनका लागि, अर्थात् भरिनका लागि। अब लागौँ कुरोको चुरोतर्फ। यदि सरकारी पक्षले दाबी गरे जस्तै नरेशले जुन ट्र्यास ब्यागहरू डम्स्टरमा हालेको थियो, यदि त्यो ट्र्यास ब्यागमा ममताको बडीको पार्ट्सहरू नै थियो भने अहिले हामीले बुझेको सिस्टम अनुसार त्यो ट्र्यास डम्स्टरबाट ल्यान्डफिलमा लगेर त्यहाँ राखिसकिएको छ, कम्प्रेस गरिसकिएको छ र सम्भवतः सोइलले त्यहाँ कभर पनि गरिसकिएको छ। अब प्रश्न उठ्छ, त्यसरी ल्यान्डफिलमा लगेर कम्प्रेस गरेर सोइलले समेत कभर गरिसकेको ठाउँबाट के कसैको ह्युमन बडीलाई, ह्युमन बडीको रिमेन्सलाई रिकभर गर्न सम्भव छ होला त? झट्ट सुन्दाखेरि यो निकै मुस्किल र इम्प्र्याक्टिकेबल जस्तो लाग्छ र मनासस प्रहरी डिपार्टमेन्टको जुन कन्फिडेन्स देखिन्छ त्यो कन्फिडेन्सबाट चाहिँ उनीहरूले केही न केही सबुत प्रमाणहरू जम्मा गरिसकिएको जस्तो आवाज चाहिँ पक्कै पनि भइरहेको छ। यसैबीच अब यो केस कसरी अगाडि बढ्छ यो जान्नका लागि हामी अझै केही समय कुर्नु नै पर्ने हुन्छ। डिसेम्बरको 9 तारिकबाट यसको जुन ट्रायल सुरु हुँदैछ, ट्रायलमा अझै थुप्रै इभिडेन्सेसहरू प्रस्तुत हुनेछन् र सम्भवतः ती इभिडेन्सेसहरूले त्यो क्रिमिनल जसले भर्खरै कि एउटा दुधे बालकी आमाको हत्या गरेको छ त्यसलाई आजीवन कारावासमा पुर्याउनेछ भन्ने हामीले आशा र विश्वास व्यक्त गरेका छौँ। हामी सबैको एउटै चाहना हो, जस्टिस फर ममता। कृपया ममताको सम्झनामा यहाँहरूले पनि कमेन्ट बक्समा जस्टिस फर ममता लेखिदिनुहोला। धन्यवाद।